अब आज हामी शिक्षामा समता है, समानता र समतामूलक पहुँच भन्ने पढ्छौँ। शिक्षामा समानता र समता आज हामीले पढ्ने भनेको यही हो। शिक्षामा समानता र समता भन्ने विषय हामी पढ्न गइरहेका छौँ साथीहरू आज है त। के हो यो शिक्षामा समानता भनेको अनि के हो यो शिक्षामा समता भनेको, यो कुरा तपाईँले बुझ्नुपर्छ। सोनिया सोतोमायरले के भन्छन् भने साथीहरू, सोनिया सोतोमायरले हैन, जबसम्म तिमी हैन समाजमा इक्वेलिटी समानता हुँदैन है, जबसम्म समानता पाइँदैन समाजमा है, until we get an equality in the education है, शिक्षामा समानता जब हुँदैन, we won't have an equal society, हामीसित समान सोसाइटी हुँदैन, समान समुदाय हुँदैन भनेर सोनिया सोतोमायरले भन्छन् यो विषयमा। Until we get an equality in the education है, we won't have an equal society भनेर भनेका छन्। हामीले त्यो हेडलाइनबाट सुरु गर्छौँ, त्यो कुरा तपाईँले लेख्नु होला है त। सोनिया सोतोमायरले के भन्दा रहेछन् साथीहरू, अन्टिल we get an, यो हेडलाइन लेख्नु होला है, headline, until we get an equality in society, के सोसाइटीमै इक्वेलिटी हुन्न, के अरे एजुकेसनमै इक्वेलिटी हुन्न, until we get an equality in education, ठिक छ, we get an equality in education, we won't have equal society है त। यो कसले भने हो? सोनिया सोतोमायर। ल, यो कुरा तपाईँले बुझ्नु पर्यो। अब हामी शिक्षामा समानताको अवधारणाबाट सुरु गर्छौँ। शिक्षामा समानता के हो त, यो शिक्षामा समानता भनेको भन्ने विषयबाट हामी सुरु गर्छौँ साथीहरू। यो समानता भनेको कुनै पनि आधारमा कसैलाई पनि है, कसैलाई पनि कुनै पनि आधारमा कुनै प्रकारको विभेद नगरिकन स्वैच्छिक के त भन्दा अवसर, लाभ, सुविधा, वातावरण तथा त्यसले प्रयोग गर्ने स्रोत र साधनहरू उपलब्ध गराउने कार्य नै के हो त भन्दा शिक्षामा समानता हो। शिक्षामा समानता भनेपछि यसको परिचयबाट जाउँ। कुनै पनि, फेरि यहाँ नागरिकलाई भन्ने होइन नि, यहाँ व्यक्तिलाई भनेको छ, कुरा बुझ्नु हो नि, अथवा कसैलाई भन्नुहोस् न, कुनै पनि व्यक्तिलाई अथवा कसैलाई भन्नुहोस् क्या, ठिक छ, कसैलाई भन्न पाइन्छ है। कुनै पनि प्रकारको विभेद नगरी, कुनै पनि प्रकारको विभेद नगरी शैक्षिक लाभ, अवसर, सुविधा, वातावरण है, यो कुरा बुझ्नु होला है, नगरी शैक्षिक लाभ, अवसर, वातावरण है त तथा स्रोत र साधन उपलब्ध गराउने कामलाई उपलब्ध गराउनुलाई के भनिन्छ साथीहरू? उपलब्ध गराउनुलाई के भनिन्छ? शिक्षामा समानता भनिन्छ। यो के हो त साथीहरू? यो कुनै पनि वर्गलाई कुनै पनि आधारमा विभेद नगरी शिक्षा प्रदान गर्ने। यसले के गर्छ? यसले अनिवार्य तथा निशुल्क शिक्षा है, निशुल्क है त, अनिवार्य तथा निशुल्क आधारभूत शिक्षा, नझुक्किनु होला है, आधारभूत शिक्षा अनिवार्य निशुल्क हो। शिक्षाको सुनिश्चित, शिक्षामा समान पहुँचको व्यवस्था गर्दछ। नेपालमा शिक्षालाई समान हक के है त, अथवा शिक्षामा समानतालाई भन्नुहोस् न, नेपालमा शिक्षामा समानता कायम गर्न अथवा समानतालाई के गर्न, कायम गर्न, सुनिश्चित गर्न, व्यवस्थालाई कार्यान्वयन गर्न, जे भने पनि हुन्छ है। शिक्षा नेपालमा शिक्षामा है त, शिक्षामा समानतालाई सुनिश्चितता गर्न, समानतालाई सुनिश्चितता प्रदान गर्न नेपालको संविधानमै शिक्षालाई मौलिक हकको रूपमा चित्रण गर्दै सबै नागरिकलाई आधारभूत शिक्षामा है, केमा, आधारभूत शिक्षामा पहुँचको हक हुनेछ भन्ने को आधारभूत शिक्षामा पहुँचको हकको सुनिश्चितता गर्दै आधारभूत तथा गर्दै अनिवार्य तथा निशुल्क आधारभूत शिक्षा एवं निशुल्क माध्यमिक शिक्षाको व्यवस्था गरेको छ। ल, यसरी बुझ्नु होला, नेपालमा यस्तो व्यवस्था छ। अब यसले के गर्छ भन्दा यसले प्रत्येक व्यक्तिलाई जात, जाति, भाषा, धर्म, वर्ण, क्षेत्र, हैन, विभिन्न भौगोलिक अवस्था, शारीरिक एवं चाहिँ मानसिक क्षमता वा अन्य कुनै पनि आधारमा विभेद नगरेर, हैन, के गर्नुपर्छ, सबैलाई समान रूपमा गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्छ भन्ने मान्यता यसले राखेको हुन्छ। यो कुरा पनि लेखौँ है। यसले कुनै पनि व्यक्तिलाई जात, जाति, भाषा, धर्म, संस्कृति, भौगोलिक अवस्था, शारीरिक एवं मानसिक अवस्था आदिको आधारमा विभेद नगरी, आदिको आधारमा के नगरी साथीहरू, विभेद नगरी के गर्नुपर्छ, शिक्षामा के गर्नुपर्छ, गुणस्तरीय शिक्षामा कम्प्रोमाइज गर्नु हुँदैन, गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्छ भन्ने मान्यता राखेको हुन्छ है। राष्ट्रिय शिक्षा नीति 2076ले पनि के गर्न, शिक्षामा समानता कायम गर्न, कुरा बुझ्नुभयो, सबैका लागि अनिवार्य तथा निशुल्क आधारभूत शिक्षा है त। सबैका लागि आधारभूत शिक्षा के हुनपर्छ भन्दा अनिवार्य र निशुल्क आधारभूत शिक्षा। पस गुसा के हो त्यो भनेको पहुँच, सहभागिता, क्षमता, संस्थागत सक्षमता, पस पहुँच है त, पस पहुँच र सहभागिता, र गुसा भनेको गुणस्तर अभिवृद्धि र संस्थागत क्षमता है त। कार्यक्रमहरू सञ्चालन गर्ने रणनीति लिएको पाइन्छ। ल हेर्नुहोस्, राष्ट्रिय शिक्षा नीति 2076ले पनि शिक्षामा समानता कायम गर्नका लागि, सबैका लागि अनिवार्य तथा निशुल्क आधारभूत शिक्षा सुनिश्चित गर्नका लागि, सबैका लागि निशुल्क तथा आधारभूत शिक्षा सुनिश्चित गर्नको लागि साथीहरू के गर्ने त भन्दा प स गु स भनेको पहुँच, सक्षमता, सहभागिता र के त भन्दा गुणस्तर अभिवृद्धि सम्बन्धी कार्यक्रम के गर्नेछ, सञ्चालन गर्ने रणनीति लिएको छ। जस्तै के हो त भन्दा विद्यालयमा छात्र र छात्राको है त, छात्र र छात्रा दुवैलाई के गर्ने त भन्दा समान किसिमको पाठ्यक्रम, समान किसिमका पाठ्यपुस्तक, समान किसिमको व्यवहार है त, समान किसिमको मूल्याङ्कन पद्धति अनुरूप शिक्षण गर्ने पनि यसको उदाहरण हो है। प्रश्न नम्बर 1, शिक्षामा समानता भन्नाले के बुझ्नुहुन्छ? उदाहरणसहित लेख्नुहोस् भन्यो 5 नम्बरमा। ल, शिक्षामा समानता भन्नाले के बुझिन्छ उदाहरणसहित लेख्नुहोस् भन्यो। लेख्दा कसरी लेख्छौँ यहाँ हेर्नु होला, म फर्मेट पनि भनिदिन्छु आज। हामी पहिला लाइन अन्डरलाइन यस्तो गर्छौँ, सब साथीले फलो गर्ने है यसलाई, अनि यस्तो गर्छौँ, यस्तो गर्छौँ साथीहरू। प्रश्न नम्बर कतिको उत्तर, प्रश्न नम्बर 1 को उत्तर अथवा कति नम्बरमा पुग्नु भएको छ त्यो लेख्नुहुन्छ। अनि सोनिया सोतोमायरले भनेको कुरा लेख्छौँ हामी, अन्टिल we get है त, until we get an equality in the society के अरे एजुकेसन you won't have है त, अथवा we won't have an equal society भनेर सोनिया सोतोमायरको कुरा लेख्छौँ। अन्टिल है त, यही कुरा लेख्छौँ सोनिया सोतोमायरको कुरा गर्छौँ। त्यसपछि बल्ल हामी के गर्छौँ, शिक्षामा समानता भन्छौँ। अब यहाँ हामी के भन्छौँ, शिक्षामा समानता भनेर भन्छौँ साथीहरू। अब हामी टक्क अन्डरलाइन गर्छौँ है, टक्क अन्डरलाइन गर्छौँ। अन्डरलाइन गरिसकेपछि अब हामीले यहाँ शिक्षामा समानता भनेको के हो भन्ने कुरा ट्याक्क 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 लेख्छौँ। सुरुमा यस्तो ड्यास दिन्न, सुरुमा ड्यास दिन्न, त्यसपछि ड्यास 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 दिँदै लेख्ने, अनि अन्तिममा तपाईँले कन्क्लुजन लेख्ने है त। यसरी तपाईँले के गर्नुहुन्छ, यसरी भनेर के लेख्नुहुन्छ त भन्दा यसरी कुनै पनि आधारमा कुनै पनि प्रकारको विभेद नगरिकन है त विभिन्न प्रकारका शैक्षिक लाभ, अवसर, वातावरण, सुविधा उपलब्ध गराउँदै गुणस्तरीय शिक्षामा सबैको पहुँच सुनिश्चित गर्ने कार्य नै के हो त भन्दा, गर्ने प्रक्रिया नै के हो त भन्दा शिक्षामा समानता हो। र शिक्षामा समानताले समग्र शिक्षा प्रणालीलाई है त, समग्र शिक्षा प्रणालीको के गर्दै, सुधार गर्दै गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि र सबैलाई शिक्षामा समानता अथवा समतामूलक पहुँच सुनिश्चित गर्नका लागि के गरेको हुन्छ, मद्दत गर्दछ भनेर हामीले लेख्न सक्छौँ। ल, यति भन्दै अहिले म पनि छुटेँ। सबैको जय होस्, धन्यवाद है त, thank you.